AutoCAD 2020-26 new version पनि आइसकेको छ है। अपडेट हुँदै जान्छ, केही कुराहरू एड हुँदै जान्छन् है।
सर।
हजुर।
मेरो हिजो अस्ति 2-3 दिन क्लास छुटिएको छ, त्यो भिडियो आउँछ भन्नु थियो केमा छ अरे?
भिडियो आइसकेको छ सर, ड्राइभमा हुन्छ, सधैँ हजुरले भेट्न सक्नुहुन्छ, ड्राइभमा हुन्छ है।
मैले पछि गएर पनि त्यो हेर्न मिल्छ नि, 2-3 दिन पछाडि गएर पनि हेर्न मिल्छ नि होइन?
मजाले 2-3 महिना पछाडि पनि हेर्न मिल्छ है।
मेरो 2-3 दिन क्लास छुटिरहेको छ, म फेरि यो नेटभन्दा बाहिर पनि छु। आज यसो क्लास त आउनु पाएको छु, 2-3 दिन 2-3 दिन ग्याप भइरहेको छ क्या।
क्लासरुममा पनि हुन्छ, गुगल क्लासरुममा पनि हुन्छ, जताबाट गए पनि हजुरले भेट्न सक्नुहुन्छ। यो चाहिँ लिङ्क हजुरले सधैँ राखिराख्नु होला है।
मलाई पठाइदिइराख्नु होला है त्यसको।
ओके, यो ग्रुपमा म हालिदिन्छु, फेरि पनि मैले पहिले पनि हालिदिएको छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, यहाँ सबै छ, के के चाहिन्छ त्यही त्यही छ है।
म हस् हस्।
ल म फेरि एकचोटि पठाइदिन्छु ल। वेट,
सर, त्यो अटोक्याड 2026को छ भने क्र्याक भर्जन हामीलाई पनि सेयर गरिदिनु।
क्र्याक त यति छिटो आउँदैन नि हौ, क्र्याक यति छिटो आउँदैन। अब क्र्याकको लागि चाहिँ ह्याकरहरूले अब ह्याक गरेर त्यो प्रोभाइड गर्ने हो हामीलाई है। त्यो आउँदैन सर क्र्याक यति चाँडो, भर्खर अस्ति त रिलिज भएको छ, अब कहिले आउँछ।
हजुरले चाहिँ कहाँबाट ल्याउनुभयो सर?
मैले स्टुडेन्ट भर्जन हो सर,
ए।
स्टुडेन्ट भर्जन हो। अब स्टुडेन्ट भर्जन भएको कारणले कतिवटा अटोक्याड छ, अटोक्याड धेरै छ, 1 2 3 4वटा छ। अनि अरू सफ्टवेयर पनि हाल्न मिल्छ। रेबिट पनि स्टुडेन्ट भर्जन हो, अनि यहाँ सिभिल 3D को पनि दुईवटा छ, त्यो पनि स्टुडेन्ट भर्जन हो। यहाँ मेट्रिक र इम्पेरियल भन्ने दुईवटा छ। सजिलैसँग चलाउन मिल्छ। स्टुडेन्टको आइडी कार्ड चाहिँ हुनु पर्यो है त। त्यो क्र्याक भनेको चाहिँ चोरेर गरेको हो, त्यो भनेको चाहिँ रियल होइन है। त्यस कारणले यो पनि लिन सकिन्छ। मैले एउटा ठ्याक्कै भिडियो बनाएर पठाउँला तपाईँहरूलाई, स्टुडेन्ट आइडी कार्डबाट कसरी बनाउने। तपाईँहरूले आफ्नो भाइ बहिनी कोही पढिरहेछ, इन्जिनियरिङ फिल्डको छैन, बट उसँग एउटा आइडी कार्ड छ भने उसको मद्दत लिएर तपाईँहरूले बनाउन सक्नुहुन्छ, उसको कार्ड लिएर है।
हो, त्यो भएर भिडियो चाहिँ हालिदिनु न सर, ल त्यो चाहिँ गर्नु।
ओके ल, एक हप्ताभित्र आउँछ है, तर भ्यालिड हुनु पर्यो है आइडेन्टिटी कार्ड है उसको।
ए हुन्छ हुन्छ।
ल ठिक छ। अब हामी आज एउटा फाइल ओपन गरौँ। ल मैले 26बाटै थालेँ है, खासै फरक छैन, केही पनि छैन फरक है। एक दुईवटा कुरा चेन्ज भएर आउने हो, 95-99% सेम हुन्छ लगभग। अनि तपाईँहरूले सबैले अब गुगल अर्थ प्रो खोल्नुहोला। यहाँ हेर्नुहोस्, गुगल अर्थ प्रो डाउनलोड गर्नुहोला, 2 मिनटमा हुन्छ त्यो।
सर, त्यो त छैन त, कहाँ गुगल अर्थको?
ल डाउनलोड गर्नुहोस् ल, मैले हिजो पनि भनेको थिएँ, बट तपाईँहरूले अहिले छैन भने पनि टेन्सन लिन पर्दैन, म प्रोभाइड गरौँला इमेज फाइल, अनि त्योबाट काम गर्नुहोस् न। अहिले चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त, मैले सिकाएको कुरा बुझ्नु पर्यो, छैन भने पनि समस्या छैन, बट हालिहाल्नुहोस्, योबाट धेरै काम गर्न सकिन्छ है। हेर्नुहोस् त, वर्ल्ड म्याप यहाँनिर आउँछ र यहाँनिर एउटा लोकेसन छ, म त्यो लोकेसनमा जान्छु है। ल है त, आज हामी यो लोकेसनको लोकेसन म्याप बनाउँछौँ है त। यो लोकेसनको म्याप बनाउँछौँ, त्यो पछि हामी साइट प्लानहरू चाहिँ यही ठाउँको क्याडेस्ट्रल म्यापलाई इम्पोर्ट गरेर साइट प्लान पनि बनाउँछौँ र यही ठाउँको लागि हामी एउटा बिल्डिङको डिजाइन गर्छौँ है त। ल हेर्नुहोस् है, यहाँनिर यो ठाउँ छ,
अहिले गुगल अर्थबाट सिधै यस्तो आउँछ होला, मेरोमा त आएन त।
गुगल अर्थ प्रोबाट आउँछ, मजाले आउँछ, नआउने कुरै छैन।
कालो आयो त पुरै स्क्रिन।
स्क्रिन आउँछ, त्यो लोड हुँदैछ होला, लोड हुँदैछ होला नि त सर। ल हेर्नुहोस्,
कहाँ जाने हो सर, कुन ठाउँमा लोकेसनमा भने सर?
तपाईँहरूले अहिले केही गर्न परेन, अहिले केही नगर्नुहोस्, लोकेसन भन्ने तपाईँहरूले
मैले गुगल अर्थको खोलिसकेको छु।
ओके ल, अब तपाईँहरूले जस्ट अहिले हेर्नुहोस् मात्र, पछि तपाईँहरू आफ्नो एरियाको कुनै एउटा म्याप लिएर प्र्याक्टिस गर्नुहोस्। अब सबैजनाले भिन्न भिन्नै गर्नुभयो भने के समस्या हुन्छ भन्दा डिफ्रेन्ट ठाउँको गर्दाखेरि अलिकति गाह्रो पर्छ के। त्यस कारणले म यहाँबाट इमेज तपाईँहरूलाई एक्सपोर्ट गरेर पठाइदिन्छु, अनि तपाईँहरूले त्यो इमेजमा काम गर्ने। अहिले तपाईँहरूले जस्ट हेरेर सिक्ने है त, जस्ट हेरेर सिक्ने तपाईँहरूले। म के के गर्छु है त, ल हेर्नुहोस् है।
अब तपाईहरु सबैजना इन्जिनियर भइसकेपछि टक्क तपाईहरु साइट जानुहुन्छ भिजिटको लागि है। हेर्नुहोस् है, भिजिटको लागि साइट जानुहुन्छ र लोकेसन म्याप हाम्रो किन इम्पोर्टेन्ट छ भन्दा तपाईको साइट कहाँनिर छ त्यो लोकेट गर्नको लागि के, जस्तै कुनै एउटा इम्पोर्टेन्ट बेन्चमार्क हुँदै हामी, जस्तै बेन्चमार्क भन्नाले सपोज कुनै एउटा फेमस चोक छ अरे, फेमस फ्याक्ट्री छ अरे, फेमस पुल छ अरे, फेमस कलेजहरू छ भने त्यो हुँदै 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 हामी साइटमा जान्छौँ। अचेलको जमानामा चाहिँ अहिले के भन्छ, जिपिएस आइसक्यो, गुगल म्याप आइसक्यो, त्यस कारणले हामी डाइरेक्ट लोकेसन मगाएरै जान्छौँ है। लोकेसन मगाउँछौँ अनि त्यो पछि जान्छौँ है। हेर्नुहोस् त, अनि हाम्रो घर लोकेट गर्नमा यस्ता ठुलो बेन्चमार्कहरूको धेरै नै इम्पोर्टेन्ट महत्त्वपूर्ण भूमिका हुन्छ। मेरो घर यो ठाउँदेखि यतातिर छ भनेर हामी बोलेरै सजिलोसँग भन्न सक्छौँ। जस्तै यहाँनिर एउटा फ्याक्ट्री छ, यो सायद आरती स्टिलको हो। अब यो लोकेसनमा भएको यो घरको धनीले मेरो घर चाहिँ आरती स्टिलको फ्याक्ट्रीबाट पूर्वतिर छ भनेर उसले भन्न सक्छ। भनेपछि हामी यो एरियातिर जान्छौँ। अनि सपोज उसले सगरमाथा चोक आएर मलाई कल गर भनेर भन्यो भने हामी सजिलै यहाँबाट उसलाई लिन जान्छौँ। भनेपछि यसरी हामीले लोकेसन म्याप बनाउँछौँ र के के देखाउँछौँ, यो फ्याक्ट्री देखाउँछौँ होला, यो चोक देखाउँछौँ होला, अथवा फ्याक्ट्री नै नदेखाउँला, यतातिरको यो कुनै चोक देखाइदिन्छौँ होला है। उसको घरसम्म जाने हामी बाटो बनाउँछौँ है लोकेसन म्यापमा चाहिँ। जस्तै म तपाईँहरूलाई एउटा फाइल देखाउँछु। एउटा फाइल हेर्नुहोस् ल, त्यहाँनिर लोकेसन म्याप छ, डेटा डी अटोडेस्क, यसमा छ होला है, यसमा छ कि फाइल धेरै छिटो खुल्यो है। ल ठिक छ, यहाँ हेर्नुहोस् त, यहाँनिर एउटा साइट छ र यो साइट जानको लागि हेर्नुहोस् त यसरी यहाँनिर यो लुबु बस पार्क रहेछ, त्यसै गरी इमाडोल जाने बाटो यता है, त्यसै गरी महालक्ष्मी हायर सेकेन्डरी स्कुल पनि रहेछ यहाँनिर। अलिकति लोड हुन टाइम लियो यसले है, थोरै नयाँ सफ्टवेयर हो, मजाले चलिरहेको छैन। ओके ल ठिकै छ। हेर्न सक्नुहुन्छ यहाँ महालक्ष्मी हायर सेकेन्डरी स्कुल छ अनि लुबु खोला हुँदै यहाँनिर हामी साइटमा पुग्ने रहेछौँ। यसरी देखाइन्छ है लोकेसन प्लान। सेम प्रकारले अर्को एउटा फाइल हेरौँ हामी, ओपन गरौँ। यसले अलिकति मजाले रेस्पोन्स दिएन है, नयाँ नयाँ भएर हो कि यसलाई अलिकति स्टार्ट हुन टाइम लाग्यो। यस्तो प्रकारको हुनसक्छ। अब नयाँ सफ्टवेयर हो, यस्तो टाइपको प्रब्लम आउन सक्छ है। ल क्लोज गरिदिउँ। न्यू भर्जनमा यस्तै टाइपको प्रब्लम आउँछ है। ठ्याक्कै यसले अलिकति राम्ररी रेस्पोन्स गरेन, म अर्को खोल्छु ल, 24 खोल्छु है त, अलिकति सजिलो लाग्छ मलाई 24मा। तपाईहरुले अलिकति थाहा पाउनुभयो होला, नोटिस गर्नुभयो होला, यसले मजाले मलाई रेस्पोन्स गरेन। फाइल चाहिँ निकै फास्ट खुलेको थियो तर रेस्पोन्स किन गरेन। हेर्नुहोस् त सबै सेमै छ है। ल ठिक छ, यसमा खुल्दै गर्छ। अब हामी यहाँनिर लोकेसन म्याप बनाउनको लागि एउटा इमेज निकाल्छौँ ल, यहाँबाट हामी फोटो निकाल्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ लेयर भन्ने छ है, यो गुगल अर्थ प्रोको लेफ्टतिर हेर्न सक्नुहुन्छ लेयर। अब यो लेयरमा यहाँ विभिन्न कुराहरू छ, फोटो छ, रोडहरू छ। जस्तै यो रोडमा अहिले टिक लागेको छ, यो टिक हटाइदियो भने हेर्नुहोस् त रोड हरायो। रोड भन्नाले रोडको एउटा लेयर बनेको थियो, रियल रोड होइन है, एउटा लेयर बनेको थियो। हेर्नुहोस् त यहाँ फिका कलरको छ नि, यो फिका कलरको, यो भनेको गुगल अर्थ प्रोले बनाएको एउटा लेयर। यसलाई अफ गरिदियो भने अब रियल रोड देखिन्छ, क्लियर रोड देखियो। अनि यसरी ग्यालरीहरू पनि हटाउन सकिन्छ, बोर्डरहरू पनि हटाउन राख्न सकिन्छ। हेर्दै जानु होला, यो बुझिन्छ। अनि यो माउसको सिम्पल स्क्रोल बटनलाई दाबेर जुम इन जुम आउट गर्न सकिन्छ भने जुन अटोक्याडमा प्यान गर्छौँ नि त्यसरी चाहिँ यसमा यसरी घुमाउन पनि सकिन्छ है। हेर्नुहोस् त, यसरी घुमाउन पनि सकिन्छ यसलाई। अब हामीले यहाँबाट यसको एउटा पिक्चर लियौँ है त। यहाँ ठ्याक्क यो नर्थ एरो छ, यसलाई क्लिक गरौँ यहाँनिर।
क्लिक गरौँ। यहाँ पर्फेक्टली नर्थतिर फर्क्यो मेरो अब। अनि यसरी जुम गरौँ, यतातिर ल्याऊँ। अब यहाँनिर हेर्नुहोस् ल, अब यहाँनिर हेरौँ, सुरुमा यहाँनिर टुल्स भन्ने छ, यहाँ अप्सन भन्ने छ है, टुल्स, यहाँनिर अप्सन भन्ने छ। यहाँनिर तपाईँहरूले एउटा सेटिङ भनेको UTM universal transverse Mercator भनेर राख्न पर्ने हुन्छ र अर्को युनिटमा चाहिँ मिटर भनेर राख्न पर्ने हुन्छ। मैले जुम गरिदिएको छु, पछि भिडियो हेरेर मिलाउनु होला। ओके, त्योपछि अब हेरौँ भ्यूमा जाऊँ हामी। भ्यूमा जाने, रिसेटमा जाने, टिल्ट एन्ड कम्पास गर्ने। हेर्नुहोस् है, view reset tilt and compass. Tilt and compass गरेँ भने हेर्नुहोस् त माथिबाट देखियो, माथिबाट टपबाट यस्तो बङ्गिएको हुनसक्छ कि यो बङ्गिएको हुनसक्छ। अनि बङ्गिएको कुरालाई हामीले लगेर राख्यौँ भने, इमेज राख्यौँ भने रियल आउला त, रियल कुरा आउला त आउँदैन। भनेपछि यहाँ रिसेटमा गएर टिल्ट एन्ड कम्पास गर्ने यसरी। अब यति गरिसकेपछि अझै जुम गरेँ मैले, अझ क्लियर निकाल्नलाई, यतातिर निकाल्नलाई। मलाई यतातिरको डिटेल चाहिएन यो लोकेसनभन्दा राइटतिरको, किनकि मेन डिटेलै छैन, यतातिरको डिटेल चाहियो। भनेपछि म के गर्छु, भ्यूमा जान्छु, फेरि एकचोटि रिसेट टिल्ट एन्ड कम्पास गर्छु। हेर्नुहोस् टिल्ट एन्ड कम्पास भयो। त्योपछि फाइलमा जान्छु, सेभ गर्छु र यहाँ सेभ इमेज भन्ने अप्सन छ है। हामीले एज अ इमेज एक्सपोर्ट गर्नुपर्छ। सेभ इमेज यहाँ हेर्न सक्नुहुन्छ यस्तो टाइपको आयो। र यहाँ म्याप अप्सन भन्ने छ, यहाँ टाइटलहरू के के चाहिन्छ त्यो त्यो राख्ने, टिक लगाउने अथवा नचाहिने कुरालाई यसरी हटाउँदा हुन्छ। हेर्नुहोस् त यहाँ मैले लेजेन्डलाई हटाउने बित्तिकै यहाँको लेजेन्डहरू हट्यो है। हेर्नुहोस् त स्केल राख्न सकिन्छ अथवा हटाउन पनि सकिन्छ। स्केल कम्पास जेनेरली छोडिदिइराख्दा हुन्छ है। यति गर्ने। त्यो पछि रिजोल्युसन भनेको यहाँनिर हेर्न सक्नुहुन्छ, सधैँ म्याक्सिमम राखिदिनु होला। म्याक्सिमम हाई रिजोल्युसनको इमेज हामीले अटोक्याडमा इम्पोर्ट गर्न रुचाउँछौँ किनकि डिटेलिङ क्लियर आउँछ। यति गरिसकेपछि सेभ इमेज गर्ने, तपाईँहरूले डेस्कटपमा सेभ गर्छु म लोकेसन है। तपाईँहरूले सुरुमा काम यसरी गर्ने हो, सेभ गर्नुहुन्छ, तपाईँहरूको एउटा इमेज लोकेसनको इमेज सेभ भइसकेको छ र 2024 पनि खुलेछ। यहाँनिर म अर्को एउटा फाइल पनि देखाइदिन्छु तपाईँहरूलाई। एकछिन है, यहाँ कहाँ थियो ठ्याक्कै मैले भेटिनँ। यसमा छ कि हेरौँ है। यो भयो, यो भयो, ठ्याक्कै कता राख्यो है। तपाईँहरूलाई देखाउनुहुन्थ्यो। यो अघिको भयो, यसमा लोकेसन प्लान छैन। कम्पोनेन्ट्स भन्नु ल, यसमा छ कि यसमा छ होला है, हेरौँ ल, यसमा चाहिँ छ होला ल, यसमा छ होला है लोकेसन प्लान। हेरौँ, यो इटरीको थियो सायद। ओ रिक्वायर्स रिकभरी रे, यसमा के भएछ हेरौँ है एकचोटि फेरि। ओके ल, रिकभर हुन्छ होला, अब रिकभर गरिदिउँ न त। यो अलिकति टाइम लिइरहेछ यसले, किन आज अलिकति धेरैवटा मैले हालेर पनि हुनसक्छ है। सफ्टवेयरहरू धेरै हाल्यो भने अलिकति पर्फर्मेन्स घटिदिन्छ, पर्फर्मेन्स घटे जस्तै लाग्यो मलाई।
मेरो त त्यो गुगल अर्थै खुलेको छैन हौ सर अघिदेखि।
हो, गुगल अर्थ चाहिँ खुल्छ है, त्यो ट्राई गर्नुहोस्। डाउनलोड त भयो नि तपाईँको,
डाउनलोड त हिजै गरेर आयो, अहिले खोलेको खुल्दै खोल्दैन।
डाउनलोड अब ओपन गर्दा ब्ल्याक टाइपको आयो।
हजुर, पुरै ब्ल्याक आएको छ स्क्रिन।
ए एकचोटि फेरि त्यो अब तपाईँले रिस्टार्ट गर्दाखेरि कहिलेकाहीँ त्यो सल्भ हुन्छ, त्यो अहिले नगर्नुहोस्। रिस्टार्ट गर्दा कहिलेकाहीँ सल्भ हुन्छ है, त्यो चाहिँ नगर्नुहोस्। ल यहाँनिर खुल्यो कि जस्तो लाग्यो, ए होइन रहेछ, त्यो अर्कै खुल्यो। ल ठिकै छ, यसमै हेर्न सक्नुहुन्छ। मेन मेन बेन्चमार्कहरू देखाइदिने है।
मेन मेन कुरा के छ त्यो देखाइदिने तपाईँले, अनि घरसम्म जाने यसरी बाटो दिने मात्र हो। तपाईँहरूले लोकेसन त्यो म्याप चाहिँ अब जस्तै ब्याङ्कमै खाता खोल्दा पनि आफैले बनाउनु भएको हुनसक्छ है, हिँडले बनाउन लाउँछ नि एउटा लोकेसन म्याप, त्यस्तै त्यस्तै टाइपको भनेर बुझ्दा हुन्छ। खासै डिटेलमा चाहिन्न यो हामीलाई है, डिटेलमा चाहिन्न। यो पनि यहाँ अहिले बल्ल बल्ल खुल्यो, यसमा यहाँ छ छैन हेरौँ है, यसमा साइड प्लान मात्र रहेछ है, लोकेसन म्याप रहेनछ, थियो जस्तो लाग्थ्यो मलाई, नो प्रब्लम, ठिक छ। अब यहाँनिर मैले अघि यहाँनिर डेस्कटपमा सेभ गरेको थिएँ, अब यहाँनिर कहाँ छ है हेरौँ है, रिफ्रेस गरौँ। यो डेस्कटपमा आएको छ छैन फोटो, यहाँ आएको छैन, फोल्डरबाट हेर्छु ल म, फोल्डरबाट हेर्छु यो कुन डेस्कटपमा आएको हो। यसमा छैन, यो डेस्कटपमा हो कि लोकेसन यहाँ हेर्नु है, लोकेसन भन्ने छ, हेरौँ यो हो कि होइन। ल यहाँनिर ठ्याक्कै यहाँनिर आएको रहेछ है, यहाँ डेस्कटपमा आएछ। म यसलाई कट गरेर अहिले यताको डेस्कटपमा ल्याउँछु है त, मेरो ओरिजिनल डेस्कटपमा। ओके ल ठिक छ, अब यहाँनिर आयो होला है, यहाँनिर आएको छ। अब यो फाइल म तपाईँहरूलाई पनि पठाइदिन्छु, तपाईँहरूले डाउनलोड गरेर राख्नु है, डाउनलोड गर्नुहोस्, त्यो पछि डेस्कटपमा राख्नु होला। यो फाइल वाट्सएपमा पठाइदिन्छु म, ड्राइभमा पनि हालिदिन्छु है, ड्राइभमा काम लाग्न सक्छ हजुरहरूलाई कसै कसैलाई। अलिकति स्लो काम गरेर रहेछ है नेटले लास्टै। डिस्कार्ड, यो के भयो है, कन्ट्रोल भी, यो यहाँ सेन्ड, ल अब चाहिँ भयो है, अब हुन्छ होला। म ड्राइभमा नि हालिदिन्छु है त, यो सबैजनाले डाउनलोड गर्नुहोस् अनि राख्नुहोस् है त। ल यो मैले एप्रिल भन्ने यो फाइलको ल अहिले मैले सुरुमै हालिदिन्छु, ल सुरुमै हालिदिएको छु, सजिलैसँग डाउनलोड गर्नुहोस्, जताबाट डाउनलोड गरे पनि तपाईँहरूले हुन्छ है। ल लोकेसन भन्ने मैले फाइल यहाँ पनि अपलोड गरिदिएको छु, यो फाइल डाउनलोड गर्नुहोला। ल यहाँ पनि अपलोड भयो, वाट्सएपमा पनि गयो होला। तपाईँहरूले यो फाइल डाउनलोड गर्नुहोस्, यो इमेज है। ल सबैजनाले इमेज डाउनलोड गर्नुहोला। अब हामी लोकेसन म्याप बनाउँछौँ है त। यो मैले अहिले गरेको प्रोसेस लगभग बुझ्नुभयो होला। म सिम्पली रूपमा एकचोटि फेरि रिक्याप हानिदिन्छु। ल हेर्नुहोस् ल, गुगल अर्थ प्रो खुलेको छ। अब जस्तै तपाईँको साइट कहाँ हो, सुरुमा तपाईँ जानुहुन्छ, भिजिट गर्नुहुन्छ है, भिजिट गर्नुहुन्छ, पर्सनली नै भिजिट गर्नुहोला अथवा तपाईँले कोअर्डिनेट माग्नुहोला है। एक्स why जे, एक्स र वाइ माग्दा हुन्छ, जेड चाहिन्न हामीलाई। अचेल त लगभग सबैलाई थाहा छ, गुगल म्याप हामी युज गर्न सबै जान्दछौँ है। त्यसरी तपाईँहरूले साइटको कोअर्डिनेट माग्न सक्नुहुन्छ। अनि त्योपछि तपाईँ भिजिट गर्नुहुन्छ होला है, भिजिट गर्नुहुन्छ। त्योपछि त्यहाँनिर गएर तपाईँको साइट कुन हो तपाईँले फिक्स गर्नुहुन्छ। जस्तै यहाँनिर सपोज यहाँनिरको यो साइट हो भने यसरी अब यहाँ गुगल अर्थ प्रोमा आएर यसरी यो एउटा पिन छ है, यहाँ हेर्न सक्नुहुन्छ, म जुम गरिदिन्छु, हेर्नुहोस् त यहाँनिर है, यहाँनिर येल्लो कलरको छ एउटा हाम्रो, त्यसको युज गरेर है यसलाई यहाँ क्लिक गर्ने। वेट, यो लोड हुँदैछ, सायद अघिको सरको नि यस्तै भएको थियो, ब्ल्याक टाइपको कि टोटलै ब्ल्याक हो त?
हजुर यस्तै भएको थियो, खोइ तपाईँको त आयो त।
मेरो आयो। अब त्यो यसले लोड नगरेर हो, मेरोमा नि हल्का यस्तो प्रब्लम अहिले आयो, नभए आउँदैन थियो। धेरै सफ्टवेयर खुलिरहेछ हेर्नु न, धेरै खुलिरहेछ, त्यस कारणले हुनसक्छ। यसलाई लिने अनि त्यो पछि अब यहाँ प्लेस मार्क देखाउँछ एउटा है, पर्खनुहोस् ल, यहाँ प्लेस मार्कै आएन, यसले अहिले काम गरिरहेको छैन। आयो, एकचोटि क्यान्सल गरेर फेरि गर्छु ल।
ल हेर्नुहोस् है, यहाँ क्लिक गर्नुहोला सबैले। त्यो पछि तपाईँको यस्तो प्लेस मार्क आउँछ र कुन जग्गा हो यसरी लगेर ड्र्याग गरिदिने तपाईँले। अनि यसरी हजुरले यहाँनिर लोकेसनमा यहाँनिर नेम लेख्न सक्नुहुन्छ, साइट 1 अथवा के नाम दिन मन छ यसरी हजुरले ओके गर्नुपर्छ। ओके गर्नुभयो भने हजुरको यो प्लेसेस भन्ने छ, यो हेर्न सक्नुहुन्छ लेफ्टतिर प्लेसेस, यहाँनिर प्लेसेसमा एड हुन्छ है। साइट 1 भनेर अहिले लोड भयो, हेर्नुहोस् त लोड भयो। त्यो पछि यसरी जुम गर्ने, जुम आउट, अनि त्यो पछि अब जस्तै यहाँनिर नामहरू देखाएन रे है, नामहरू धेरै देखाएन भने तपाईँहरूले गुगल म्यापमा गएर पनि खोज्न सक्नुहुन्छ है। गुगल म्यापमा अलिकति बढी नेमहरू छन्। गुगल म्यापमा सिम्पल तपाईँहरू नेटमा जाने, त्यो पछि यहाँ गुगल म्याप भनेर सर्च गर्न सक्नुहुन्छ। यसमा चाहिँ अलिकति बढी डिटेल दिन्छ है, यो कुरा जानिराख्नुहोस्, तपाईँहरूलाई चाहिन्छ। गुगल म्यापमा अलिकति बढी डिटेलहरू हालेको हुन्छ, तपाईँहरूले आफ्नै घरको डिटेल पनि हाल्न सक्नुहुन्छ, बुझ्नुभयो? हेर्नुहोस् त यहाँ कति धेरै आयो, कति धेरै आयो है। यहाँनिर तपाईँहरूले आफ्नै घरको पनि हाल्न सक्नुहुन्छ है लोकेसनहरू, मेरो हाउस यो हो भनेर हाल्न सक्नुहुन्छ। यसमा देख्नुभयो होला अलिकति बढी डिटेल छ, एक्स्ट्रा डिटेलहरू छ। अनि त्यो पछि अलिकति म्याप पनि हाई क्वालिटीको हो कि जस्तो जस्तो लाग्छ, बट खासै डिफ्रेन्स चाहिँ छैन जस्तो लाग्छ है। ल ठिक छ, खासै डिफ्रेन्स चाहिँ नहुनु पर्ने हो। हेर्नुहोस् त यसमा अलिकति कम ठाउँहरू छ है। ठाउँको नाम थाहा भएन भने गुगल म्यापमा पनि जान सक्नुहुन्छ है त, त्यहाँबाट पनि तपाईँहरूले स्क्रिनसट तानेर ल्याउन चाहिँ सक्नुहुन्छ। अनि त्यो पछि तपाईँहरू भ्यूमा जानुहुन्छ, रिसेटमा, टिल्ट एन्ड कम्पासमा, त्यो पछि फाइलमा, सेभमा, सेभ इमेजमा है। सेभ इमेजमा गइसकेपछि तपाईँहरूले यस्तो टाइपको एउटा इन्टरफेस खुल्छ। पर्खनुहोस् है, यहाँ लोडिङ हुँदैछ यतातिर। सेभ इमेजमा जान सक्नुहुन्छ, सेभ इमेज यहाँनिर खुल्यो, हाम्रो अप्सन हेर्न सक्नुहुन्छ, म्याप अप्सन छ। अब यहाँ के के चाहिन्छ हजुरहरूले त्यो राख्न सक्नुहुन्छ। रिजोल्युसन सधैँ म्याक्सिमम राख्नुहोला र सेभ इमेज गर्नुभयो भने तपाईँको इमेज सेभ हुन्छ है त। यति भयो भने गुगल अर्थ प्रोको पनि काम सक्यो, गुगल अर्थ प्रोको काम सक्यो है त। ल अब हामी आउँछौँ अटोक्याडमा र आज सबैजनाले एउटा न्यू फाइल खोल्ने है, एउटा न्यू फाइल खोल्नुहोला, नयाँ फाइल खोल्छौँ। अब आजबाट हामी फिट र इन्चेसमा काम गर्छौँ है त। यो पनि हामीले सिक्नुपर्छ। न्यू गर्नुहोस् र एसिएडी भन्ने एउटा टेम्प्लेट होला, हेर्नुहोस् त एसिएडी भन्ने टेम्प्लेट छ, यसलाई ओपन गर्नुहोला सबैजनाले। ल यो फाइल म अहिले हटाइदिन्छु। एसिएडी भन्ने टेम्प्लेट ओपन गर्दा हुन्छ। तपाईँहरूले अस्ति मैले तपाईँहरूलाई भनेको थिएँ पछाडि आइएसओ लागेको छ भने त्यो भनेको मेट्रिकको टेम्प्लेट हो। एसिएडी भनेपछि यो पक्कै पनि हाम्रो इम्पेरियल टेम्प्लेट हुनुपर्छ, अर्थात् फिट इन्चेसमा। हेर्नुहोस् त इन्चेसमा छ है। पछाडि आइएसओ लागेको टेम्प्लेट भनेको चाहिँ मेट्रिकको टेम्प्लेट हो है त। सबैजनाले खोल्नुहोस्। सबैजनाले फाइल खोल्नुहोला, न्यू फाइल खोल्नुहोस्। अबबाट हामी फिट इन्चेसमा काम गर्छौँ। अस्ति मैले तपाईँहरूलाई धेरैवटा लेयरहरू प्रोभाइड गरिदिएको छु, स्केल फाइल पनि प्रोभाइड गरिदिएको थिएँ, त्यो भनेको एमएमको लागि थियो। अब हामी फिट इन्चेसमा काम गर्छौँ। फिट इन्चेसको लागि छुट्टै फाइलहरू पनि म तपाईँहरूलाई प्रोभाइड गरिदिउँला, बट लेयरहरू सेम हुन्छ है, लेयरहरूमा फरक हुन्न। ल सबैजनाले न्यू फाइल खोल्नुहोस्। आज हामी युनिट चाहिँ मिलाउँछौँ है। फिट इन्चेसमा तपाईँहरूले काम गर्न जान्न पर्ने हुन्छ है। अब युनिटको लागि हाम्रो सधैँ जस्तो कमान्ड युएन छ, युएन इन्टर, र लेन्थमा अब तपाईँहरूले आर्किटेक्चरल युज गर्नुहोला, आर्किटेक्चरल। र प्रेसिजनमा 1 इन्चसम्म हामीलाई लगभग पुग्छ भनेपछि 0 फिट 0 इन्च, र युनिटमा इन्चेस राख्नुहोला। यति तिनवटा कुरा तपाईँहरूले मिलाउनु होला, हेर्न सक्नुहुन्छ। र आर्किटेक्चरल र इन्जिनियरिङ लगभग हाम्रो सेमै हो, बट इन्जिनियरिङमा चाहिँ तपाईँको प्रिसिजन यो डेसिमलमा आउँछ कि, हेर्नुहोस् त डेसिमलमा प्रिसिजन दिन्छ है। त्यस कारणले अब सबैले आर्किटेक्चरल युज गरिन्छ धेरै जसो है। हेर्नुहोस् त, यति मिलाउनु होला, ओके गर्नु होला। यति गर्नुभयो भने तपाईँहरूको युनिट सेट भयो। युनिट के भयो?
फेरि एकचोटि भन्नु त सर।
हजुर,
फेरि एकचोटि भन्नु, आर्किटेक्ट गएर
यहाँ हेर्नुहोस् UN command, okay. New file खोल्दा हुन्छ है। अघि मैले एसिडी भन्ने खोल्नु भनेर भने धेरैजना सायद कन्फ्युज हुनुभयो कि, त्यो कन्फ्युज हुनुपर्ने कुरा छैन, म एकचोटि फेरि भनिदिन्छु है। सिम्पल डाइरेक्ट यहीँ क्लिक गरे पनि भयो, नआत्तिकन क्लिक गर्दा हुन्छ है। नआत्तिकन क्लिक गर्नुभयो भने पनि डिफल्टमा एसिएडी नै छ, त्यस कारणले टेन्सन छैन। डाइरेक्ट क्लिक गर्दा भयो अथवा ब्राउजमा गएर तपाईँहरूले खोल्न सक्नुहुन्छ है त। एसिएडी ओपन, आइएसओ खोले पनि अब त्यो चेन्ज गर्न त मिलि नै हाल्छ है, बट मैले हल्का डिफ्रेन्स छ भनेर देखाइदिए मात्र हो। युएन कमान्ड हान्नुहोस् फर युनिट, टाइपमा आर्किटेक्चरल, प्रेसिजन 0, इन्सर्सन स्केल, युनिटमा इन्चेस। यति कुरा मिलाउनुहोस् है, यो सामान्य कुरा हो। ल यति कुरा मिलाउनुहोस्, ओके। त्योपछि लिमिट राखौँ। लिमिटको लागि कमान्ड के छ भन्नुहोस् त?
LIM।
LIM।
LIM enter, 0 tab 0 गरौँ। अब यो पछि ठ्याक्कै मलाई अब यो घरको डाइमेन्सन थाहा छैन, कति फिटमा बन्ला लगभग, ल ठिकै छ। अहिले 50 फिट बाई 50 फिट राख्थेँ ल, 50 feet by 50 feet, Z enter A enter, zoom all, LIM enter, 0 tab 0 enter. त्योपछि 50 फिट राख्थेँ मैले अघि है, 50 फिट बाई 50 फिट। यो सिम्बल दिनुहोस् है, फिटको सिम्बल इन्टरभन्दा लेफ्टतिर हुन्छ धेरै जसो किबोर्डमा। यहाँ हेर्न सक्नुहुन्छ यो सिम्बल है, 50 पछि फिट छ, देख्न सक्नुहुन्छ। त्यो पछि जुम गर्ने, जेड ए गर्ने, all, Z enter A enter. ल हेर्नुहोस् है, अब हामीले इन्चेसमा पनि सेम एक्ज्याक्टली एमएममा गरे जसरी नै गर्छौँ। ल है त, यति गऱ्यौँ हामीले, जुम पनि गऱ्यौँ, अल पनि गऱ्यौँ। अब तपाईँहरूले सुरुमा प्रोजेक्ट थाल्दाखेरि के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूसँग टेम्प्लेट छ भने टेम्प्लेट खोल्नुहुन्थ्यो हो कि किन भन्नुहोस् त मलाई? हो, अब हामीले यो प्रोजेक्ट गर्दै जाँदाखेरि एउटा राम्रो टेम्प्लेट बनाउँछौँ है, अनि तपाईँहरूले पछि चाहिँ डाइरेक्ट त्यो टेम्प्लेट खोल्नु होला है त, बुझ्नुभयो? यो फिट इन्चेसमा पनि हामी एउटा टेम्प्लेट बनाउँदै जान्छौँ, बिस्तारै आफै एड गर्दै जान्छौँ, ताकि हामीलाई पनि एक हिसाबको रिक्याप होस्, त्यस कारणले है।
जी सर।
अब हामी सिम्पल एउटा इमेजलाई अट्याच गरौँ, इमेजलाई ल्याऊँ अघिको इमेजलाई। त्यसको लागि सिम्पल अट्याच कमान्ड दाब्न सक्नुहुन्छ, ATTACH attach, अथवा इन्सर्टमा जान सक्नुहुन्छ र यो अट्याच भन्ने अप्सन छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ। यति गरेपछि हजुरले कता डाउनलोड गर्नुभएको छ त्यहाँ गएर फाइललाई सेलेक्ट गर्नुहोस्। हेर्न सक्नुहुन्छ मेरो डेस्कटपमा थियो यो फाइल र मेरो फाइल लोकेसन भन्ने हो, र म यहाँ राइट साइडतिर प्रिभ्यू पनि हेर्न सक्छु। हेर्न सक्नुहुन्छ यहाँ प्रिभ्यू देखाइरहेछ है।
कुन ठाउँको हो सर यो स्क्रिनसट चाहिँ एकचोटि सर भनिदिनु पर्यो।
विराटनगरको हो है, अघि हजुरले हेर्नु भएको थिएन, लगभग विराटनगरको हो है। मैले त्यो अफ गरेको छु, ल ठिकै छ। ATTACH attach गरेर पनि जान सकिन्छ है, त्यहाँ गइराख्न पर्दैन, इन्सर्टमा गएर गइराख्न पर्दैन। त्योपछि लोकेसन गर्नुहोस् र यो प्रिभ्यू हेर्न सक्नुहुन्छ। र तपाईँहरूले ओपन गरेर अब यहाँ हेर्नुहोस्, ओपन गर्ने तपाईँहरूलाई स्केल थाहा छैन र यहाँ स्केल थाहा छैन भने स्पेसिफाई अन स्क्रिनमा टिक लगाउनु होला र इन्सर्सन पोइन्ट पनि स्पेसिफाई अन स्क्रिन गर्नुहोला। दुईटा अप्सनमा टिक लगाउनुहोस्, ओके गर्नुहोस्, यहाँ ल्याएर क्लिक गरेर इन्टर दाबिदिनुहोस्। यति गर्नुभयो भने हुन्छ। म एकचोटि फेरि रिक्याप गरिदिन्छु। आज हामीले युएन दाब्यौँ युनिटको लागि र युनिटमा आर्किटेक्चरल लिम, लेन्थ टाइपमा प्रिसिजनमा 00 र युनिटमा इन्चेस लिम। त्योपछि ओके गरेपछि हामीले लिमिट सेट गऱ्यौँ आज र हाम्रो limit LIM command enter 0 tab 0 enter 50 feet tab 50 feet enter Z enter A enter. त्यो पछि इन्सर्टमा गएर अट्याच गरे पनि भयो अथवा अर्को एउटा कमान्ड छ अट्याच भन्ने, अट्याच कमान्ड दाबेर ल्याए पनि भयो। यसरी डेस्कटप भन्ने फोल्डरको यो लोकेसन भन्ने फाइललाई मैले ओपन गरेर यहाँनिर स्पेसिफाई अन स्क्रिन राखेँ, स्पेसिफाई अन स्क्रिन राखेँ, स्केल एन्ड इन्सर्सन पोइन्ट दुइटैमा ओके गरेँ, क्लिक गरेँ, इन्टर गरेँ। यति गरेपछि मेरो यहाँ हेर्न सक्नुहुन्छ इमेज आएको छ। अब यो माथि म सजिलैसँग ड्र गर्न सक्छु। तपाईहरु सबैले यो इमेजलाई इन्सर्ट गर्नुपर्ने हुन्छ, ट्राई गर्नुहोस् सबैजनाले। भएन भने मलाई भन्नुहोस् त।
भयो सर।
भयो है, सबैजनाले ट्राई गर्नु होला है। अब तपाईहरुले गर्ने काम ठ्याक्कै यही हो है त, ठ्याक्कै यही हो। तपाईहरुले यसरी नै सुरुमा गुगल अर्थ प्रोमा गएर अथवा गुगल म्यापबाट पनि गर्न सकिन्छ, but Google Earth Pro use गर्नुहोस्, अलिकति राम्रो छ। यसमा धेरै कुराहरू गर्न सकिन्छ, सर्वेहरू पनि गर्न सकिन्छ। हामी पछि हेरौँला है त त्यो कुरा चाहिँ। ल हेर्नुहोस् है, अब यति गरिसकेपछि हामी यो माथि ठ्याक्कै लाइनहरू ड्र गरेर एउटा लोकेसन म्याप जस्तो बनाउँछौँ। जस्ट यो लोकेसनसम्म पुग्ने, कहाँबाट पुग्ने, कुनै एउटा बेन्चमार्कबाट है, कुनै एउटा चिरपरिचित क्षेत्रबाट, ठाउँबाट, कुनै एउटा पुल छ भने पुलबाट, अब यहाँनिर एउटा स्कुल रहेछ, यो स्कुलबाट लान सकिन्छ हामीले। यहाँनिर एउटा कराते सेन्टर थियो सायद यहाँ, त्यहाँबाट पनि लान सकिन्छ है। जस्ट सिम्पल म्याप बनाइदिँदा हुन्छ है। अब त्यसको लागि सुरुमा हजुरहरू यहाँ प्रोपर्टिजमा आउनुहोस् र छुट्टै एउटा कलर लिनुहोस् यसरी। अब किन कलर लिनुहोस् भन्दाखेरि यहाँनिर व्हाइट कलरकै रोड छ, यो माथि व्हाइट कलरको लाइन अलिकति राम्ररी देखिन्न होला, त्यस कारणले ब्लू पनि मजाले देखिन्न भने येल्लो लिन सकिन्छ र लाइनको थिकनेस बढाउनु होला। र यहाँनिर हजुरहरूले यो लाइन वेट डिस्प्लेलाई अन गर्नुहोला। हेर्न सक्नुहुन्छ एलडब्लु डिस्प्ले, लाइन वेट डिस्प्लेलाई अन राख्नुहोस् है।
कहाँ छ त्यो के डिस्प्ले?
यहाँनिर छ, तल छ। भेट्नु भएन भने हजुर सधैँ कस्टमाइजमा जानुपर्ने हुन्छ, कस्टमाइजेसनमा र लाइन वेटलाई अन गर्न पर्ने हुन्छ टिक लगाएर। ल है त, यसरी तपाईहरुले ल्याउन सक्नुहुन्छ। र अहिले मैले यहाँनिर ल्याउँदाखेरि एउटा डिटेल मिस गरेको छु, हेर्नुहोस् त। जस्तै अघि यहाँनिर म गुगल अर्थ प्रो नै खोल्छु ल, म यहाँ हेर्नुहोस् ल। अब सुरु सुरुमा यस्तो गल्ती हुनसक्छ है, मैले पनि ठ्याक्कै ख्याल गरिनँ छु के गल्ती भएछ हेर्नुहोस् ल। एउटा यहाँ फेमस चोक थियो है, त्यो चोक चाहिँ फोटोमै आएन छ क्या। अब त्यो चोक ठ्याक्कै फोटोमा ल्याएर अलिकति देखाउन सकिन्थ्यो है। पर्खनुहोस् ल, यहाँनिर म लोकेसन बिआरडीमा क्लिक गर्छु, यसले अटोमेटिक मलाई त्यहाँ लाग्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो चोक थियो के, यो चोकको एउटा समथिङ केही नाम थियो, अघि आइरहेको थियो है। यहाँ कता छ प्लेसेस फोटो छ, प्लेसेस टिक अनै छ। हेर्नुहोस् त, यहाँनिर सगरमाथा चोक कि समथिङ छ है, हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गऱ्यो भने हेर्न सकिन्छ सगरमाथा चोक भन्ने छ। जुम गरिदिन्छु, हेर्नुहोस्। हो, यो चोकलाई पनि हामीले इमेजमा पारेको भए राम्रो हुन्थ्यो। यस्तो कुरा हजुरहरूले ख्याल गर्नु होला है त। अबदेखि म पनि ख्याल गर्छु, मैले पनि बिर्सिरहेको थिएँ। ल हेर्नुहोस् है, अब यसरी इमेज लगेको भए अलिकति राम्रो हुने रहेछ।
ठ्याक्कै यो चोक यहाँ देखिएन जस्तो लाग्यो हाम्रो इमेजमा है। हेरौँ है त, यहाँनिर ठ्याक्कै त्यो आयो त आएन, तलतिरको अलिकति डिटेल बढी आएछ है, भनेपछि त्यसलाई ल्याउन पनि सकिन्छ। बट अहिले हामी यतातिरको डिटेल राख्थ्यौँ है त, कि त्यो पनि हाल्ने भन्नुहोस् त, तपाईँहरूले जे भन्नुहुन्छ त्यही गरौँ।
नहालौँ सर, नहालौँ।
मदन नगरबाट गरे भइहाल्यो।
ल हेर्नुहोस् है, बट हाल्दा राम्रो है त, हाल्दा राम्रो, त्यो कुरा हजुरहरूले बुझ्नु होला है त। सगरमाथा चोक यहाँनिर ठ्याक्कै फेमस ठाउँ छ, यो चोकबाट घर लगभग यहाँ देखिन्छ है, त्यस कारणले हाल्दा राम्रो, यति कुरा हजुरहरूले बुझ्दा हुन्छ। ल अब यतातिरबाट ल्याउँदा अलिकति लामो पर्छ, यतातिरको डिटेल खासै नदेखाउने। मदन नगर भन्दै हुनुहुन्थ्यो, ठ्याक्कै यो मदन नगरबाट हामीले यतातिर ल्याउँदा सजिलो, योभन्दा यता नजाने अनि यो तल पनि नजाने, खासै धेरै पर्दैन हामीलाई। र यहाँ भएका सबै बाटो पनि बनाउनु पर्दैन है, मेन यो कसरी यो घरसम्म पुग्न सकिन्छ त्यो मात्र हामीले देखाउँदा हुन्छ, त्यति देखाइदिँदा हुन्छ। ल ठिकै छ, अहिले नगरौँ, यताबाटै देखाउँ न त है। अब यसरी हजुरहरूले यो कलर लिनुहोस्, येल्लो कलर, र यहाँनिर हेर्न सक्नुहुन्छ लाइन वेट, त्यो पछि लाइन टाइप चेन्ज नगर्ने, यति गरौँ। त्यो पछि अब यसरी यहाँनिर मेरो यो सपोज साइट हो भने सुरुमा यसरी पोली लाइन तान्न सक्नुहुन्छ, यसरी हेर्नुहोस् त, लगभग बाउन्ड्रीबाट है। अब यसरी एक्ज्याक्टै गर्नुपर्छ भन्ने पनि छैन यसमा, यहाँबाट यसरी तान्ने है, यसरी गरिदिउँ यसलाई, यसरी पोली लाइन लिएर घेर्ने। हेर्नुहोस् त, यो भनेको हजुरको साइट हो। यसरी प्यान बटन दाब्नुभयो भने तपाईँको पछाडिको फोटो हराउँछ है यसरी, अनि हामीले ड्रइङ गरेको लाइनलाई मात्र हेर्न सक्छौँ यसरी।
कुन बटन भन्नुभयो सर?
प्यान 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 गर्नुहोस् न, हेर्नुहोस् त फोटोको बाउन्ड्री मात्र देखाइरहेछ। ल यति गर्नुहोस्। त्यो पछि अब सिम्पल तरिकाले हामीले लाइन तान्न सक्छौँ है, पोली लाइन तान्न सक्छौँ यसरी। हेर्नुहोस्, अर्थ अफ गर्नुहोस्, पोली लाइन तान्दै जाने यसरी सजिलैसँग, यहाँदेखि यहाँसम्म एकैचोटि गर्दै हुन्छ, यहाँ गएर फेरि यता गइराख्न खासै पर्दैन। हामीलाई जस्ट के चाहिएको हो, एउटा डिरेक्सन देखाउनु पर्ने हो। र यो लोकेसन म्याप हामीलाई लास्टमा स्केलमा चाहिन्न पनि, स्केलमा मागिरह हुन्न, त्यस कारणले यसरी सजिलैसँग बनाउन सक्छौँ। हेर्नुहोस् त, यसरी बनाउन सकिन्छ है। अब यता चाहिँ अलिकति थोरै मैले डिटेलमै हालिदिएँ। ल यहाँनिर घुमाउरो रहेछ, यसरी मैले ल्याइदिएँ है त, यसरी ल्याइदिएँ, यहाँसम्म ल्याइदिएँ। ल हेर्नुहोस् है, यसरी मैले बनाउन सक्छु। अब यो सबै बाटोको if width same हो भने सजिलैसँग मैले अफसेट गरिदिन पनि सक्छु है, बट यसरी डाइरेक्ट लान पनि सकिन्छ तानेर। यसरी यहाँ लगेँ, अहिले रेन्डमली गरिरहेको छु ल मैले यसरी। हजुरहरूले अलिकति मजाले आँखा दुखाएरै अलिकति गर्नु होला। ल अब अघिको चोक यतातिर थियो हाम्रो, यहाँनिर चोक देखाउन सकिन्थ्यो है, अहिले हामीले देखाइराख्न परेन। अब यहाँ के लेख्न सक्यो भन्दा नि हेर्नुहोस् है,
सर कतै कतै मिस्टेकले कतै थिच्यो भने त्यसलाई ब्याक गर्नलाई के गर्ने? जेड गर्ने?
कन्ट्रोल जेड, यसरी मिस्टेकले थिच्यो भने कन्ट्रोल जेड गर्ने। हेर्नुहोस्, control Z, control Z, control Z है, कन्ट्रोल जेड गर्नुहोस्, अन्डु हुन्छ है। ल यसरी यहाँ ल्याइदिएँ मैले है। अब यहाँ हेर्नुहोस् है, अब यहाँनिर हामीले यसरी यहाँ तान्न सक्छौँ। अब त्यो सगरमाथा चोक नदेखाएर पनि हामीलाई प्रब्लम भएन, हामीले त्यो बाटामा वे टु सगरमाथा चोक भनेर लेखिदिँदा बेस्ट हुन्छ है। हेर्नुहोस् है, यति बनाए पुग्यो होला हामीलाई, यति बनाए पुग्यो। र यतातिर जाने सानातिना बाटोहरू पनि अलिकति थोरै बनाइदिँदा हुन्छ। यहाँदेखि यति देखाइदिने, पछि ट्रिम गरेर मिलाउँछौँ ल हामी है। यतातिर तानिदिन सक्नुहुन्छ हजुरहरूले। अब यो समथिङ केही मार्ग छ, त्यहाँको लोकल नेम छ अथवा गुगलमै नेम दिइरहेछ भने पनि त्यो हजुरले हालिदिन सक्नुहुन्छ। र यो बाटो चाहिँ बनाइदिउँ है त, किनकि यो जग्गासम्म यो बाटोको थ्रु पनि आउन सकिने रहेछ, त्यस कारणले यो बाटो चाहिँ बनाइदिउँ। यतातिर ल्याइदिउँ हामी र यहाँ कनेक्ट गरिदिउँ, फेरि यहाँबाट यसरी तानिदिउँ, यतातिर ल्याएर कनेक्ट गरिदिउँ है। ल हेर्नुहोस् है, यसरी बाटोहरू आयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो लोकेसन प्लान हामीलाई पछि स्केलमा चाहिन्न है, त्यो कुरा याद गर्नुहोला, किनकि लोकेसन म्याप यसरी अब टेन्टेटिभली ड्र गरेको हुन्छ म्यापको मद्दत लिएर, त्यस कारणले रियल स्केलमा यसलाई देखाइन्न, not in scale भनेर लेखेको हुन्छ तल है। जस्तै हेर्न सक्नुहुन्छ लोकेसन म्याप तल ब्लू कलरमा not to scale भनेर यहाँ देखाएको छ है। हेर्नुहोस् त, यसरी है, यसरी देखाइदिएको छ। अनि यहाँ रेन्डमली नै ड्र गरेको छ लगभग। हेर्नुहोस् त, बाटो यसरी सार्पली टर्न भएको थियो होला त, यहाँनिर हेर्नुहोस् त, यहाँनिर सार्पली पोली लाइन युज गरेर टर्न गराइदिएको छ, बट बाटो स्मुथली टर्न भए तापनि यसरी देखाउन सकियो। जस्ट यो घरसम्म पुग्ने बाटो देखाइदिए मात्र हो। ल यसरी हजुरहरूले गर्नुहोला, यति गर्दा पुग्छ तपाईँहरूलाई। ल हेर्नुहोस् है, अब यति भइसकेपछि यहाँनिर हेर्नुहोस्, यो इमेजलाई तपाईँहरूले राइट क्लिक गर्ने र आइसोलेटमा जाने। त्यो पछि यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले हाइड अब्जेक्ट भन्ने एउटा अप्सन छ, अर्थात् अब्जेक्टलाई लुकाउने। जस्ट त्यसलाई क्लिक गरिदिनुहोस्, तपाईँको इमेज हाइड हुन्छ। हेर्नुहोस्, इमेज हाइड भयो। म फेरि देखाइदिन्छु, कन्ट्रोल जेड गरेँ मैले। अब इमेजलाई देखाउन मन छैन भने क्लिक गर्नुहोस् इमेजलाई, राइट क्लिक गर्नुहोस्, आइसोलेटमा गएर हाइड अब्जेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। ल यति गर्नुहोस्।
सर कस्तो गर्ने चाहिँ आएन त मेरो त सर।
तपाईँको इमेज छ हो,
हजुर।
इमेजमा क्लिक गर्नुहोस् र राइट क्लिक गर्नुहोस्, आइसोलेट भन्ने अप्सन छ हो।
हो।
र यहाँ आइसोलेटको यो राइट एरोमा यहाँ क्लिक गर्नुभयो भने यहाँ हाइड अब्जेक्ट भन्ने बिचमा अप्सन छ।
भयो सर।
ल हाइड गर्नुहोस्।
भयो भयो सर।
ओके, ल यसरी तपाईँहरूले हाइड गर्न सक्नुहुन्छ। र अब यहाँ अलिकति तपाईँले डिटेलिङमा काम गर्नुभयो, अलिकति एकछिन 2 मिनट टाइम दिनुभयो भने तपाईँको लोकेसन म्याप पनि हेर्दा अलिकति राम्रो देखिन्छ है। त्यसको लागि यो चुच्चो परेकोलाई अलिकति स्मुथ पारिदिन सक्छौँ हामीले है। अनि यहाँ यसरी ट्रिम गरिदिनु होला हजुरहरूले, सिम्पल यति ट्रिम गरिदिँदा हुन्छ। यता ट्रिम गर्नु होला, ल यसरी ट्रिम गर्नुहोस् है। अब यो चुच्चो परेको सार्प बेन्ड, ठ्याक्कै सार्प बेन्डिङ त थिएन नि त, भनेपछि त्यहाँनिर हामीले थोरै के गर्न सक्छौँ होला भन्नुहोस् त, फिलेट गर्न सक्छौँ है। ल हेर्नुहोस् है, फिलेट यफ इन्टर, यफ इन्टर हानेपछि सबैजनाले यहाँ हेर्नुहोस् are enter हान्नु होला। आर भनेको रेडियसको भ्यालु है। सपोज मैले अहिले मलाई एक्ज्याक्टली थाहा छैन, 10 हानेर हेर्छु ल। हेर्नुहोस् त, 10 हान्दा ठुलो हुने रहेछ भनेपछि यफ इन्टर are enter 2 हान्छु। अब यो मेरो ठ्याक्कै रियल स्केलमा छैन, त्यस कारणले लगभग यति हान्दा भयो। पर्खनुहोस् ल, यसरी मैले यतातिर 2 हान्दा मिल्यो है। हेर्नुहोस् ल, म फेरि देखाउँछु। यफ इन्टर are enter 2 अथवा 1 हानिदिँदा नि हुन्छ। क्लिक क्लिक, हेर्नुहोस् त, फेरि स्पेस क्लिक, यसलाई क्लिक, यसरी देखाउन सकिन्छ है। फेरि स्पेस, यसलाई क्लिक, यसलाई क्लिक। अझ राम्रो देखाउन मन छ भने जस्तै यहाँ हेर्नुहोस्, फिलेट गर्दा यहाँनिर हेर्नुहोस् है, यो बेन्डिङमा विड्थ अलिकति बढी छ नि है सर, यताको तुलनामा यहाँ अलिकति बढी लाग्यो, लागेन तपाईँहरूलाई बाटोको विड्थ?
हजुर।
छ सर।
अब यसलाई अझ इभन गर्न मन छ, तपाईँलाई प्रिसाइजली काम गर्न मन छ भने तलको लाइनलाई एक्सप्लोड गरिदिने, एक्सप्लोड गर्ने यो आर्क मात्र हुन्छ। अनि यो आर्कलाई फेरि यो बाटोको विड्थ कति हो त्यतिले हजुरहरूले
सर कसरी गर्नु फेरि भनिदिनु त भएन मेरो।
यहाँ हेर्नुहोस् ल, फिलेट भयो कि भएन?
फिलेट भएन सर, कसरी गर्नु?
यफ इन्टर हान्नुहोस्। त्यो पछि यहाँ कमान्ड लाइनमा हेर्नुहोस्, आर रेडियस भन्ने एउटा अप्सन छ कमान्ड लाइनमा, र यो रेडियसको आर भन्ने लेटर निलो कलरमा छ, अर्थात् आर दाब्यौँ भने पनि यो अप्सन चालु हुन्छ। Are enter हान्नुहोस्, एफ इन्टर are enter र आरको भ्यालु 1 इन्टर हान्नुहोस्। ट्रायल गर्नुहोस् ल, ट्रायल गर्नुहोस्, 1 हान्दा लगभग मिल्छ होला, मेरोमा मिलिरहेछ। यस्तो केसमा ट्रायल गर्नुहोस्, किनकि रियल कुरालाई ल्याएको होइन, रियल साइजलाई ल्याएको होइन। तपाईँ कसैले यसलाई अलिकति ठुलो स्केल गरिदिनु भयो होला, कसैले घटाउनु भयो होला, त्यस कारणले ट्रायल गर्नुहोस्, टेन्टेटिभली मिलाउनुहोस् अनि यसलाई एक्सप्लोड गरिदिनुहोस्। पोली लाइनलाई हाम्रो लाइनमा चेन्ज भयो, लाइनमा आर्कमा चेन्ज भयो। त्यो पछि जस्तै यो म नाप्छु, यहाँदेखि यहाँसम्म कति छ, 1 इन्च रहेछ भनेपछि यसलाई 1 इन्चले नै माथि अफसेट गरिदिन्छु ल। 1ले अलिकति भएन है, यो फिट इन्चमा गर्दा यस्तै प्रब्लम आउँछ। ल यसलाई कपी गरिदिउँ न त है, कपी गर्दा मिल्छ होला। लगभग यतातिर कपी हानौँ, यो अलिकति एक्ज्याक्टली यसरी नगरौँ है, यसरी नगरौँ, एफ इन्टर are enter हानौँ र रेडियसको भ्यालु अझै घटाइदिउँ है त। यो गर्दा के हुन्छ, ए बढाउँ, एफ इन्टर are enter आरको भ्यालु 2 गरौँ, 2मा नि मिलेन, एफ इन्टर are enter 1.5 हालौँ। अब कतिमा मिल्छ त्यति राख्न सकिन्छ। अहिले मिल्यो है, हेर्नुहोस् त 1.5मा मिल्यो। र यता पनि त्यही गरौँ है त, यता पनि त्यही गरौँ, म सुरुबाटै देखाइदिन्छु। सुरुमा यस्तो थियो हेर्नुहोस्, एफ इन्टर are enter आरको भ्यालु 1 हाल्यौँ, यसरी मिलायौँ, एफ इन्टर are enter आरको भ्यालु 1.5 हाल्यौँ एक्सटर्नलको लागि। हेर्नुहोस् त लगभग मिल्यो है। यसरी पनि गर्न सकिन्छ, अघि मैले कपी गरेँ जसरी पनि गर्न सकिन्छ, त्यो खासै समस्या दिन्न है। र यतातिर पनि अब एफ इन्टर गरेर डाइरेक्ट यसरी तपाईँहरूले यो बाटो बनाइदिन सक्नुहुन्छ है। यसरी हेर्नुहोस् त, यस्तो टाइपको देखाउन सक्नुहुन्छ, बट यहाँनिर देखाउन पर्दैन, योभन्दा पनि यतातिर चाहिँ देखाइदिउँ न हामी है। F enter click click space click click यसरी देखाउन सकिन्छ है। हेर्नुहोस् त अलिकति राम्रो देखिन्छ है। यतातिर पनि यसरी गरिदिनु भयो भने एउटा सानो आर्क बन्छ है। यहाँनिर हेर्नुहोस् त सानो आर्क बन्यो। यहाँ पनि सेम प्रकारले हजुरहरूले गर्नुभयो भने तपाईँको बाटो हल्का स्मुथ भयो। हेर्नुहोस् है, यसरी स्मुथ भयो। डाइरेक्ट एफ इन्टर क्लिक गर्दै जाने।
सर
हजुर,
यो रोडको विड्थ चाहिँ हामीले एकुरेट हान्नु पर्दैन?
रोडको विड्थ अब तपाईँलाई म्याटर गर्दैन, यसलाई हामीले स्केलमा क्रिएटै गर्दैनौँ।
Sir fillet radius is too large भन्छ सर।
हजुर
Fillet radius is too large भन्छ, के हो त्यो?
हो, अब त्यो होला। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँ क्लिक र यहाँ क्लिक गऱ्यो भने fillet radius is too large भयो भनेपछि रेडियस घटाउनुहोस्। मेरो पनि यहाँ भएन नि हेर्नुहोस्, भनेपछि एफ इन्टर are enter आरको भ्यालु 1 हाल्छु म अनि ट्राई गर्छु। अहिले मिल्यो, रेडियस घटाइदिने हजुरले है। हेर्नुहोस् त लगभग यस्तो छ हाम्रो बाटो है, यस्तो थियो। यहाँ म्यापमा पनि चेक गरौँ एकचोटि, म्यापमा चेक गर्नुभन्दा पनि ल ठिक छ, फोटोमा हेरौँ, यो गर्नु भएन, ठिक छ। हेर्न सक्नुहुन्छ यहाँनिर यस्तै टाइपको अलिकति बाङ्गो टाइपको बाटो छ। यसरी लगभग लगभग हामीले बनाउँदा हुन्छ। हेर्नुहोस् त यत्तिको बनाए हामीलाई पुग्छ। र अब यहाँनिर एउटा छ मदन नगर, यो के हो है हेरौँ है, मदन नगर प्रावि स्कुल रहेछ है, मदन नगर प्रावि स्कुल। अनि त्यो पछि यो भनेको सगरमाथा चोक भयो। अनि यो यतातिर आउने अब यो बाटोको कुनै नाम होला, कुनै मार्ग होला है, त्यो तपाईँले घरधनीसँग सोधेर त्यो पनि हालिदिन सक्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँनिर स्कुलको लागि सिम्पल हजुरले रेक्टेङ्गल ड्र गरिदिनु होला यसरी, एक्ज्याक्ट स्कुलै बनाइदिन पर्दैन, यहाँनिर स्कुल छ भनेर देखाइदिए पुग्यो है। यसरी रेक्टेङ्गल ड्र गर्न सक्नुहुन्छ तपाईँ।
सर 1 इन्चमा पनि त फिलेट रेडियस लार्ज भन्छ, त्योभन्दा कम के दिनु?
0.5 हाल्नुहोस्।
0.5 इन्च।
त्यो गर्दा पनि भएन भने ड्रइङलाई स्केल गर्नुहोस्, स्केल गरेर युज गर्नुहोस् है थोरै। ल त्यो गर्दा तपाईँको हुन्छ होला।
अब यति हामीले लगभग लोकेसन म्याप कम्प्लिट गर्न लागि हेर्न सक्नुहुन्छ। अब यसमा जस्ट टेक्स्ट लेख्न पर्छ है, हामीले टेक्स्ट लेख्न पर्यो। अनि अब यो दुईटा बाटो कता जान्छ त्यो थाहा पाइराख्दा राम्रो। अब यस्तो केसमा तपाईहरुले आफैले डिटेल खोज्नु पर्यो है। यहाँ हेरौँ, जस्तै अब वे टु, अब यो कतासम्म जान्छ त यो तपाईहरुले खोज्न सक्नुहुन्छ। जस्तै यो बाटो कता जान्छ, विराटनगर मेट्रोपोलिटन गेट भनेपछि यो ठाउँलाई ठ्याक्कै ढाट भनेर भन्छ है, वे टु ढाट भनेर लेख्न सक्नुहुन्छ। अनि यो बाटो कता जान्छ, बिएमएस मुन नाइट ड्राई अथवा यो फ्याक्ट्री, वे टु यो फ्याक्ट्री भनेर दिन पनि सक्नुहुन्छ है। यसरी तपाईहरुले देखाउन सक्नुहुन्छ। यतातिर चाहिँ वे टु, अब यो वे टु यो हाल्दा राम्रो हुने रहेछ है। हेर्नुहोस् त, यो चोक भन्दा पनि बेस्ट भनेको चाहिँ सगरमाथा चोक भन्दा पनि बेस्ट भनेको यहाँ हेर्नुहोस् त, यहाँनिर बुढीगङ्गा रुरल म्युनिसिपालिटी वाडा नम्बर भनेर यसरी देखाएको छ है। यो हाल्दा चाहिँ बेस्ट रहेछ, वे टु यो वाडा भनेर तपाईहरुले देखाउन सक्नुहुन्छ। अब गुगल अर्थ प्रोमा एक्ज्याक्टली क्लियरली देखाउँदैन, हेरौँ है, आउँछ आउन्न डिटेल, यसको डिटेल यहाँनिर देखाएन है। वाडा नम्बर कति हो भनेर हेर्न आँटेको थिएँ मैले, हेरौँ है कति आउँछ, एक्ज्याक्ट देखाएन। गुगल म्याप सहायता लिन सक्नुहुन्छ यो केसमा है। अब यो केसमा गुगल म्यापको सहायता लिन सक्यो। यतातिर थियो हाम्रो, यसमा आउँछ है, हेरौँ है, गुगल म्यापमा सजिलैसँग देखाउँछ। हेर्नुहोस् त, वार्ड नम्बर 1 रहेछ है, वार्ड नम्बर 1 रहेछ। यसरी हेर्न सक्यो हामीले। अनि यो मार्गलाई यहाँ हेर्नुहोस् त, के मार्ग भनेर लेखाएको छ, यहाँनिर ठ्याक्कै देखाइरहेको थियो है, पहाड गाछी मार्ग कि समथिङ के भन्दो रहेछ है यो बाटोलाई। अब त्यो तपाईँले त्यसरी दिन सक्नुभयो। अनि अब यहाँनिर मदन नगर राबी स्कुल हामी एउटा देखाउँछौँ। त्योपछि यो बाटोको पनि केही नाम हुनसक्छ, गुगल म्यापमै नदेखाउन सक्छ, लोकललाई थाहा हुनसक्छ, उनीहरूलाई सोधेर पनि राख्न सक्यो। ल ठिक छ, अब हामी यता नेमिङ गरिदिउँ है त। ल अब नेमिङको लागि सुरुमा हामीले एउटा स्टाइल बनाऊँ, त्यसको लागि एसटी इन्टर हान्नुहोस् त, एसटी इन्टर हान्नुहोस्। टेक्स्ट स्टाइलको यो बक्स खुल्छ, यो कहिले पनि नभुल्ने। अब हामी खासै धेरै आउँदैनौँ यो टेक्स्ट स्टाइलमा।
सर, यो हाइट चाहिँ कसरी गर्नुभएको थियो इमेज आइसोलेट गरेर?
हो, आइसोलेट गर्ने, आइसोलेट भन्दा नि हाइड गर्ने, सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, आइसोलेटमा हाइड गरिदिने है, बिचको अप्सन।
त्यो इमेज चाहिँ कसरी सेलेक्ट गर्ने हो?
इमेजको छेउ बाउन्ड्रीबाट सेलेक्ट गर्ने,
ओके।
यो इमेज हो, यसरी सेलेक्ट गर्ने, भयो त सेलेक्ट। यहाँ इमेजको लागि छुट्टै एउटा हाम्रो ट्याब पनि खुल्छ है, एडिटिङ ट्याब खुल्छ। ल ठिक छ, अब हामी टेक्स्टको लागि स्टाइल हेर्नुहोस् है, यो कहिले पनि नभुल्ने, एसटी कमान्ड इन्टर गर्नुहोस्। अनि त्योपछि तपाईहरुले न्यू गर्नुहोला र स्टाइल 1 अहिले ओके गरिदिउँ र यसको हाइट राखिदिउँ ल हामी। यसको हाइट कति राख्ने भन्नुहोस् त, लगभग मैले ल 10 इन्च राखिदिन्छु ल, 10 inch apply set current close गर्छु र मल्टी लाइन टेक्स्ट युज गर्छु। ट्रायल गरेँ है मैले, ठ्याक्कै नमिल्न पनि सक्छ। हेर्नुहोस् त ठुलो आयो टेक्स्ट है, टेक्स्ट ठुलो आयो, ठुलो देखिने रहेछ भनेपछि म चेन्ज गर्छु, यस टी इन्टर हान्छु। त्योपछि फेरि स्टाइल 1 मै हाइट म यहाँ गएर 2 हालिदिन्छु, अप्लाई गरेर सेट करेन्ट गर्छु, क्लोज गर्छु। अब लगभग मिल्छ होला है। अब एमटी मैले क्लिक गरेँ भने लगभग मिल्छ है। यसलाई बाहिरतिर लेख्थ्यौँ। र स्कुलको नाम के थियो भन्नुहोस् त मलाई कसैले, स्कुलको नाम के थियो?
मदन के थियो सर?
मदन आदर्श समथिङ है थियो है, राभी अथवा यस्तै केही थियो है। यहाँबाट हेर्न पनि सक्यो।
यतातिर छ है हाम्रो मदन आदर्श, कतातिर यहाँनिर छ है प्रावि स्कुल। ल ठिक छ, प्रावि स्कुल यसरी लेख्न सक्यो। हेर्नुहोस् टेक्स्ट लेखिएको छ। यसलाई यो एरो क्लिक गरेर यतातिर तन्काउन पनि सकिन्छ र यसलाई यतातिर राख्न पनि सकिन्छ है। यसरी राख्ने, यसलाई घटाइदिने, सरी यतातिर अलिकति बढाउँ, दुईटा रोमा लेख्थ्यौँ। ल हेर्नुहोस् है, यसरी लेख्न सकिन्छ। र यो प्रावि दुइटैलाई तल हालिदिउँ हामी, सामान्य कुरा भयो। ल यसरी देखाउन सक्यो। हेर्नुहोस् त, मदन आदर्श प्रावि स्कुल। र अब तपाईँको यो रियल साइट यो भए तापनि तपाईँको लोकेसनमा यो सानो देखिने भएका कारणले यसलाई तपाईँले ठुलो पारिदिन सक्नुहुन्छ है। यसलाई हजुरले स्केल गरेर अथवा यसरी ठुलो देखाइदिन सक्नुहुन्छ। हाम्रो स्केलमा हुन्न, त्यस कारणले यो छुट तपाईँहरूलाई छ है। साइट प्लानमा मिल्दैन ल, पछि साइट प्लानमा हामीले केही कुरा पनि तलमाथि गर्न मिल्दैन। यो हाम्रो लोकेसन म्याप हो। लोकेसन म्याप भएका कारणले हाम्रो यो स्केलमा हुन्न, त्यस कारणले यसरी हामीले यो देखाउन सकिन्छ है। अब अलिकति राम्रो देखियो है। पछि हामी यसलाई अलिकति घटाइदिउँला, सानो पारिदिउँला, त्यो गऱ्यौँ भने अझ राम्रो हुन्छ हाम्रो।
सर यो टेक्स्टलाई इन्क्लाइन वेमा कसरी राख्न सकिन्छ? त्यो
रोटेट गरिदिनुहोस्,
रोटेट गर्नु,
यसरी रोटेट गरिदिनुहोस्, ए यसरी। ल हेर्नुहोस् ल, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। ल एउटा टेक्स्ट लेखेपछि यसलाई कपी गर्ने, यहाँनिर टक्कसँग राख्ने, स्केप गर्ने, त्यो पछि डबल क्लिक र अब यहाँनिर way to Budhiganga ward number 1 है, यसरी लेख्न सक्नुहुन्छ हजुरहरूले टेक्स्टलाई। यता क्लिक गर्ने। अब यहाँ मलाई यहाँ ध्यान दिनुहोस् एकचोटि, टेक्स्टलाई सेलेक्ट गर्ने, आरओ लेखेर इन्टर गर्ने, त्यो पछि यहाँ यो लाइनमा क्लिक गरिदिनु होला, लाइनमा क्लिक गर्ने, त्यो पछि तल कमान्ड लाइनमा हेर्न सक्नुहुन्छ रिफरेन्स भन्ने छ र यसको आरको कलर ब्लू छ। वेट हेर्नुहोस् त, भनेपछि तपाईँले आर कमान्ड हान्न सक्नुहुन्छ, are enter, wait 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 मैले भी हाने सरी है, सेलेक्ट गर्ने, आर इन्टर गर्ने, यहाँ क्लिक गर्ने, आर इन्टर हान्ने, त्यो पछि यसरी तपाईँले होरिजेन्टल क्लिक गरेर यसरी यसलाई रोटेट गर्न सक्नुहुन्छ है। यसलाई म हल्का मुभ गरिदिन्छु।
सर फेरि भन्नु त सर।
फेरि भनिदिन्छु म, फेरि भनिदिन्छु, नो प्रब्लम। जस्तै हेर्नुहोस् ल, हजुरको यो एउटा इन्क्लाइन लाइन छ अरे र हजुरले लेख्नु भएको टेक्स्ट यस्तो सिधा छ अरे, सिधा छ अरे, अर्थो अनै राख्दा नो प्रब्लम, अर्थो अनै राख्नुहोस्। यसलाई नजिक लिएर जाने अलिकति, त्यो पछि टेक्स्टलाई सेलेक्ट गर्ने, त्यो पछि रोटेट गर्नको लागि कमान्ड हजुरहरूलाई थाहा छँदैछ आरओ इन्टर र बेस पोइन्ट माग्यो, यसले बेस पोइन्ट माग्यो भनेपछि यसरी लाइनमै क्लिक गर्न सक्नुहुन्छ। लाइनमा क्लिक गरेपछि अब तपाईँहरूले आर इन्टर हान्नु पर्यो, त्यो पछि यसरी होरिजेन्टल लाइन तान्ने अनि यसलाई घुमाएर यहाँ लगेर यसरी क्लिक गरिदिनु भयो भने हेर्नुहोस् त लाइनसँग टेक्स्ट अलाइन भइदियो है। हेर्नुहोस् त यसरी टेक्स्टलाई अलाइन गर्न सकिन्छ। हेर्नुहोस् त यसरी टेक्स्टलाई अलाइन गर्न सकिन्छ है। यसको छुट्टै एउटा अप्सन पनि छ जस्तो लाग्छ, यो वाइक्यू आर्कमा हो अथवा केमा हो, त्यो एउटा अप्सन चाहिँ छ है, त्यो पनि हेर्न सकिन्छ। टेक्स्ट अलाइन भन्ने एउटा हुन सक्छ है।
यो टेक्स्टलाई पनि यो डाइमेन्सन जसै गरी प्यारलल टु मेन लाइन गर्न मिल्दैन?
त्यो मिल्दैन सर, ठ्याक्कै मिल्दैन। एउटा अर्को अप्सन छ, हेरौँ ल, हेर्नुहोस् है, त्यो एउटा भयो रोटेटवाला। यो टेक्स्टलाई अलाइन गर्न सकिन्छ। अर्को एउटा कमान्ड दिएको छ, मलाई लागिरहेको थियो यो वाइक्युआरमा छ, बट अटोक्याडमै रहेछ है। टेक्स्ट अलाइन भन्ने एउटा कमान्ड छ, हेर्नुहोस् त, TEXTAL भनेर लेख्नुहोस् त, टेक्स्ट अलाइन अथवा TAL TA दाब्नुभयो भने पनि हुन्छ है। TA enter गर्नुहोस् त, अनि सेलेक्ट टेक्स्ट अब्जेक्ट भन्छ यसले, टेक्स्टलाई इन्टर हान्नुहोस् क्लिक गरेर र त्यो पछि यसरी select test object to align भन्यो, क्लिक गर्ने। त्यो पछि यसले यसमा काम गर्छ गर्दैन है, हेरौँ है। पिक सेकेन्ड पोइन्ट भन्यो, यता क्लिक गरौँ। यसले यसमा काम गरेन है, यसले यसमा काम गरेन, यो मल्टिपलको लागि रहेछ है, मल्टिपलको लागि रहेछ। पछि टेबल बनाउँदा हेरौँला है, हामी टेबल बनाउँदा हेरौँला। सायद मैले सम्झेको कमान्ड वाइक्युआरमा थियो, त्यो भनेको प्लगइन हो। अहिले रोटेटबाट गर्न सक्नुहुन्छ है। सायद 2025 को चाहिँ मैले युज गरिरहेको थिएँ, हेर्नुपर्छ है। ल यसरी तपाईँहरूले अलाइन गर्न सक्नुहुन्छ। म एकचोटि फेरि देखाइदिन्छु यसलाई, यहाँ हेर्नुहोस् है। वेट अर्थ अफ गर्छु म र यस्तो छ ल, अहिले यस्तो छ मेरो। यसलाई मुभ गरेर नजिक ल्याउँछु म यसरी। त्यो पछि सेलेक्ट गर्छु, आरओ इन्टर हान्छु, आरओ भनेको रोटेट। यसरी यहाँ क्लिक गरिदिन्छु यो लाइनमा, अनि आर दाब्छु, अनि यसरी सिधा होरिजेन्टली यहाँ अर्थ अन गरेर क्लिक गर्छु र अर्थ अफ गरेर यतातिर यसलाई ल्यायो भने यो लाइनसँग अलाइन हुन्छ है। हेर्नुहोस् त, यसरी अलाइन गर्न सकिन्छ। पर्फेक्टली भएन, रोटेट गरेर घुमाइदिन सकिन्छ। ल हेर्नुहोस् है, यसरी गर्न सकिन्छ है। Way to Budhiganga ward number 1।
अनि त्यहाँ एरो दिनु पर्यो भने सर, एरो ल एउटा
एरो दिनुपर्छ, एरो दिनुपर्छ। हामी टेक्स्टलाई अलिकति घटाउँछौँ अनि लेयर अहिले हामीसँग छैन है, अहिले हामीसँग लेयरहरू छैन केही पनि। यहाँ हेर्न सक्नुहुन्छ, जस्ट कलर दिएको हो। हामी पछि यसलाई लेयर लिएर अलिकति सिँगार्छौँ भने यहाँको जस्तो राम्रो पार्छौँ। एरो दिनुपर्छ। त्यसै गरी अर्को एउटा नछुटाउने कुरा यहाँ ब्रेक लाइन पनि हाल्दा चाहिँ राम्रो है। ब्रेक लाइन हाल्न सकिन्छ, ब्रेक लाइन हाल्न सकिन्थ्यो। ब्रेक लाइन भनेपछि यस्तो टाइपको एउटा लाइन हुन्छ, बट त्यो नहाल्दा पनि प्रब्लम चाहिँ हुन्न है। यसरी हालेर देखाउन चाहिँ सकिन्छ है, अहिले नहाल्दा पनि प्रब्लम हुन्न।
सर त्यो रोटेसनको पार्ट लाग्यो भने एकचोटि भन्नु।
ल हेर्नुहोस् ल, रोटेसन भनेको जस्तै मसँग यस्तो टाइपको एउटा इन्क्लाइन्ड लाइन छ र मैले यसरी एउटा टेक्स्ट लेखेँ रे। हेर्नुहोस् है, यो लाइन त मेरो होरिजेन्टल छ, बट यो लाइन मेरो इन्क्लाइन्ड छ। यसलाई थोरै म मुभ गरेर यतातिर ल्याउँछु नजिक, र यो नेमलाई पनि यहीसँग म अलाइन गर्छु, यसकै डिरेक्सनमा रोटेट गराइदिन्छु। त्यसको लागि सेलेक्ट गरेको छ टेक्स्ट। अब कमान्ड दाब्छु आरओ, आरओ दाब्छु, त्यो पछि एउटा बेस पोइन्ट दिन सकिन्छ यहाँ। त्यो पछि आर दाब्नु होला, कमान्ड यहाँ हेर्न सक्नुहुन्छ, कमान्ड लाइनमा पढ्नुहोस्, आर इन्टर। त्यो पछि यसले एउटा रिफरेन्स एङ्गल माग्छ, यसरी क्लिक गरिदिने। सिम्पल तरिकाले होरिजेन्टली यसरी क्लिक गर्न सक्नुहुन्छ अनि यसलाई यसरी घुमाएर तपाईँले यसरी राख्न सक्नुहुन्छ है। हेर्नुहोस् त, यसरी घुमियो नि यो, यसरी गर्न सकिन्छ है।
सो भएन सर मेरोमा त।
एकचोटि ट्राई गर्नुहोस्, हुन्छ है, पक्कै पनि हुन्छ। यहाँ हेर्नुहोस् ल, सबैजनाले एउटा के कुरा ख्याल गर्नु भन्दा नि, कुनै पनि कमान्ड युज गर्दा तपाईँहरूले यसरी सपोज सेलेक्ट गर्नुभयो र रोटेट हान्नुभयो है। रोटेट हान्ने बित्तिकै अब यहाँ तपाईँले कमान्ड लाइन पढ्ने के, कमान्ड लाइनमा स्पेसिफाई बेस पोइन्ट भन्यो। अहिले मैले आर दाबेर हुन्न, आर दाबेर एबिसिडी केही दाबेर हुन्न, मलाई अहिले बेस पोइन्ट दिनु पर्यो। बेस पोइन्ट भनेको यहाँ क्लिक गर्ने। अब चाहिँ मैले रिफरेन्स लाइन दिन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ तल स्पेसिफाई रोटेसन एङ्गल भन्यो। यो लाइनको रोटेसन एङ्गल थाहा छ भने म डाइरेक्ट दिन सक्छु, थाहा छैन भने यहाँ रिफरेन्स लिएर गर्न सक्छु, अथवा डाइरेक्ट यसरी घुमाएर पनि म यसरी मिलाउन सक्छु। हेर्नुहोस्, घुमाएरै मिल्यो, रिफरेन्स दिइराख्न परेन। बट रिफरेन्स दिएर गर्ने भनेपछि सेलेक्ट, त्यो पछि आर इन्टर, बेस पोइन्ट दिने, त्यो पछि रिफरेन्स क्लिक गर्ने। रिफरेन्स क्लिक गरेपछि यसले हेर्नुहोस् ल, स्पेसिफाई रिफरेन्स एङ्गल भन्छ। त्यसको लागि यहाँ यसरी क्लिक गर्ने, यता ल्याउने अनि यसरी घुमाइदिने। यो एकचोटि प्र्याक्टिस गर्नु होला है, एकचोटि प्र्याक्टिस गर्नु होला। ल, अब यसरी तपाईँहरूले गरिसकेपछि यस्तो टाइपको यो जुन बिल्डिङहरू हुन्छ यिनीहरूलाई चाहिँ हजुरहरूले ह्याचिङ गरेर देखाइदिँदा राम्रो है। ह्याच गर्नको लागि सिम्पल कमान्ड छ यच भन्ने, तपाईँहरूले नबिर्सिने कहिले पनि।
ह्याचको लागि कमान्ड एच, एच दाबेपछि यस्तो टाइपको बक्स खुल्छ, तपाईहरुलाई थाहा छँदैछ। र यो सुरुकै ANSI लिएर ह्याच गरिदिँदा हुन्छ है। र यहाँनिर प्याटर्न छ, बाई लेयर गरिदिनुहोस्। र यहाँ अब यो हाम्रो स्केल मिलेको छैन भनेपछि स्केल मिलाउन सक्छौँ है हामीले। ल 2 3 हालिदिँदा हुन्छ है। हेर्नुहोस् त, यसरी तपाईहरुले देखाउन सक्नुहुन्छ। पछि हामी यसलाई पातलो पनि पारौँला है, पछि पातलो पारौँला, मिलाउँला, अनि टेक्स्टको छुट्टै कलर हालौँला। अनि यो हजुरको जुन बिल्डिङ साइट हो त्यहाँ पनि सेम प्रकारले ह्याच गरिदिनु होला। हेर्न सक्नुहुन्छ सेम प्रकारले ह्याचिङ दिएँ। र तपाईले अब यो आफ्नो साइटलाई चाहिँ यसरी प्रपोज साइट भनेर यसरी एरोले देखाउन सक्नुहुन्छ। हेर्नुहोस्, यसरी एरोले देखाउन सक्नुहुन्छ है। त्यसको लागि सिम्पल यही भएको टेक्स्टलाई हजुरहरूले कपी गर्नुहुनेछ, सिओ कपी। त्योपछि अब डबल क्लिक गर्नुहुनेछ, त्योपछि प्रपोज्ड साइट भनेर तपाईहरुले यसरी लेख्नुहुनेछ है त। यसरी लेख्नुहोला। अब यहाँनिर स्केल राम्रो देखिएन, यतातिर धेरै मोटो देखियो, यो पनि पहेँलो देखियो पुरै, त्यो कुरा हामी पछि मिलाउँछौँ है, त्यो कुरा पछि मिलाउँछौँ। अब यहाँनिर हामी के युज गर्न सक्छौँ कसैले भनिदिनुहोस् त मलाई एरोको लागि।
लिडर, MLS।
Leader हो, लिडर युज गर्न सक्छौँ, बट हामीसँग टेम्प्लेट थियो भने सजिलो हुन्थ्यो है, टेम्प्लेट थियो भने सजिलो हुन्थ्यो। अहिले टेम्प्लेट छैन भनेपछि हामीले आफैले लिडर ल्याएर हालिदिन सक्छौँ। टेम्प्लेट पनि अब इन्डिभिजुअली क्रिएट गर्नु पर्यो, यसरी लिने। त्योभन्दा सुरुमा लिडरको लागि MLS भन्ने छ है कमान्ड, मल्टी लिडर स्टाइल। म जुम गरिदिन्छु, MLS हेर्नुहोस् त, मल्टी लिडर स्टाइल भन्ने छ। MLS enter गर्नुहोस् र तपाईहरुले एउटा नयाँ लिडर बनाउन सक्नुहुन्छ है। त्यसको लागि न्यूमा जान्छौँ हामी र स्टाइल S1 भनेर राख्छौँ, त्यसपछि कन्टिन्यू गर्छौँ है। अब तपाईहरुले बुझिसक्नुभयो होला टेम्प्लेटको इम्पोर्टेन्स कति छ भनेर। मलाई यो काम गर्नको लागि लास्टै झ्याउ लागिरहेछ हो कि होइन भन्नुहोस् त? फेरि फेरि त्यही काम गर्नलाई झ्याउ हुन्छ, त्यस कारणले टेम्प्लेट बनाएको राम्रो। अब हामी अर्को क्लासमा चाहिँ एउटा राम्रो टेम्प्लेटै तयार गर्छौँ। म तपाईहरुलाई टेम्प्लेट तयार गरेर पठाइदिन्छु अनि त्यसको युजेज गरेर हामीले काम गर्छौँ है त। ल हेर्नुहोस् है, यसरी यहाँ एउटा लिडर छ, हेर्न सक्नुहुन्छ। अब यहाँनिर खासै केही चेन्ज गर्न परेन, टेक्स्टको हाइटमा अब 2 जति राख्थ्यौँ है, त्योपछि यहाँ साइजमा पनि 2 जति राख्थ्यौँ। ओके, सेट करेन्ट, क्लोज र लिडर लिम। ल यसरी यहाँ तन्काएर यहाँ यसरी दिन सक्यो है। यसरी हेर्नुहोस् त, यसरी दिन सक्छौँ।
के के चेन्ज गर्नुभयो सर फेरि भन्नु त?
यहाँ हेर्नुहोस् ल, MLS command याद गर्नुहोस्, MLS multi leader style, enter. त्यो पछि न्यू गरेको थियौँ हामीले, न्यू यहाँनिर S1 राखेको थियौँ, यहाँनिर स्ट्यान्डर्ड राखेको थियौँ। स्टार्ट विथमा सधैँ स्ट्यान्डर्ड राखेको छौँ, एनोटेटिभ राखेका छैनौँ है। त्यो पछि ओके गर्नुभएको थियो हजुरहरूले र यस्तो टाइपको बक्स खुलेको थियो। हेर्नुहोस् है, केही चेन्ज गर्न परेन। एउटा लिडर फर्मेटमा यहाँ साइज भन्ने छ, हेर्नुहोस् त, साइज भन्ने छ, एरो हेड भन्ने सेक्सनमा साइज भन्ने छ, हेर्नुहोस्। यसमा 2 इन्ची राख्थेँ मैले र कन्टेन्टमा टेक्स्ट हाइटमा 2 इन्च राखेँ। तपाईँको टेक्स्टको हाइट कति हो भन्नुहोस् त? तपाईँहरू प्रत्येकजनाको टेक्स्टको हाइट बेग्लै होला।
2 इन्च
हो, 2 इन्च हो भने 2 इन्चै राखिदिनुहोस् है। सपोज कोही साथीको 5-6 इन्चको टेक्स्ट हाइट छ र त्यसमा ड्रइङ फिट गरिरहेछ भने अहिले एरो हेड पनि लगभग 5-6 इन्चै राख्दा हुन्छ है। त्यो कुरा बुझ्नु होला, सामान्य लोजिक छ त्यसमा। कन्टेन्टमा चाहिँ यहाँ टेक्स्ट हाइट 2 इन्च है। यति दुईटा कुरा हामीले चेन्ज गरेको हो र ओके गरेर सेट करेन्ट गरेर क्लोज गरेको है। हेर्नुहोस् त, यसरी साइड प्रपोज साइड भनेर पनि हाल्यौँ। अब अघि एकजना सरले भने जस्तो हामी एरो देखाउन पनि सक्छौँ, यहाँनिर एरो हाल्न पर्ने हुन्छ हामीले है।
ट्राई गर्नुहोला। अब यहाँनिर अलिकति राम्रो देखिएको छैन ह्याच, त्यो हामी पछि लेयर चेन्ज गर्ने बित्तिकै त्यो पर्फेक्ट देखिन्छ है, त्यो पर्फेक्ट देखिन्छ। अब यस्तो सानो सानो कुरामा तपाईँले कति मेहनत गर्नुहुन्छ भन्ने कुरा हुन्छ। जति मेहनत गर्यो त्यति नै राम्रो बन्ने हो। अब यसमा खासै एकुरेसीमा गइन हामी है। यति गरेर बनाउँदा पुग्छ हामीलाई है। यति गर्नुहोस्। यहाँनिर एउटा एरो दिन सकिन्छ, सिम्पल एरो तपाईँहरूले एउटा लाइनको युज गरेर, लाइन अथवा पोली लाइन युज गरेर यसरी एरो देखाइदिन सक्नुहुन्छ है। यसरी एरो देखाइदिँदा हुन्छ हजुरहरूले, हेर्नुहोस् त। यो पनि पर्फेक्टली भएन, यसको थिकनेस चेन्ज गरेपछि अलिकति राम्रो देखिन्छ है। त्यो पनि थिकनेस चेन्ज गर्ने बित्तिकै राम्रो देखिन्छ। यति गर्नुहोस्, त्यो पछि यसलाई कपी गर्नुहोस्, यता ल्याउनुहोस् र कुनै डिटेल छुटेको छ भने तपाईँहरू पर्सनल्ली हाल्नुहोला, पर्सनल्ली हाल्न सक्नुहुन्छ र लोकेसन म्याप छुट्टै एउटा ठाउँको तपाईँले लिएर प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ है त। Location map not in scale भनेर लेख्थेँ मैले र यसलाई कन्ट्रोल you दाबेर अन्डरलाइन गर्न पनि सक्छु। कन्ट्रोल एले सब सेलेक्ट हुन्छ, यसरी मिड पोइन्टमा यसरी यहाँनिर गएर सेन्टर अलाइन गर्न पनि सक्छु र इन्डिभिजुअल टेक्स्टको म यहीँबाट कलर पनि चेन्ज गर्न सक्छु, बट गर्दिनँ। बेस्ट प्र्याक्टिस भनेको लेयरमा काम गर्नुहुन्छ। हेर्नुहोस् है, अहिले हाम्रो टेक्स्टको हाइटहरू मिलेको छैन, पछि हामी चिटिक्क पार्छौँ। अहिले यति गरौँ हामी। यति गरेपछि तपाईँहरूले ड्रइङलाई सेभ गर्नुहोला। आजबाट डेली तपाईँहरूले ड्रइङलाई सेभ गर्नुहोला है त। लगभग बुझ्नुभयो होला है मैले भनेको कुरा, खासै गाह्रो छैन। डेली भिडियो चाहिँ हो। ल यसरी मैले डे 1 भनेर गरिदिएँ ल। अहिले लोकेसनलाई डे 1 माने मैले, लोकेसन प्लानलाई। ओके, आज हामी यति नै गर्छौँ। यहाँ बाँकी रहेको कुरा के छ तपाईँहरूले राख्न सक्नुहुन्छ। यो मार्गहरूको सपोज यहाँ यो बाटोको कुनै नाम छ भने त्यो पनि हाल्न सकिन्छ, दिन सकिन्छ। अझै कुनै एउटा फेमस प्लेसहरू छ, गार्डनहरू छ भने, खोलाहरू छ भने त्यो पनि देखाउन सकिन्छ है त, सजिलैसँग देखाउन सकिन्छ। यो यहाँनिर अलिकति राम्रो देखिया छैन, यो देखिया छैन, पछि त्यो मिलि नै हाल्छ। र सकेसम्म तपाईँहरूले लेयर बनाउने कोसिस गर्नुहोस्। तपाईँहरूले बनाएकै लेयरहरू पनि युज गर्न सक्नुहुन्छ।
सर यो लिडरको कमान्ड राख्नलाई के राख्यो, के कमान्ड भन्नुभएको थियो?
एमएलएस
होइन, त्यो त चेन्ज गर्नलाई नि, लिडर त्यो उ गर्नलाई क्या, राख्नलाई क्या।
ए राख्नलाई त यहाँ छ त सर, यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त एरो छ नि है।
ए हजुर,
ओके, त्यो थिचेर राखे भइहाल्छ
मेरोमा देखिएन क्या।
हो र। देखिन्छ है। एम लिडर दाब्नुहोस् त, यहाँ कमान्ड लाइनमा तपाईँलाई के देखाइरहेछ, press F1 for more info भन्दा माथिको हेर्नुहोस् त के लेखिया छ माथि।
अनि यो स्क्रिन सानो गरेर पनि होला कि सर, त्यो नदेखियो।
मैले यहाँ ठ्याक्कै जुम गरिदिएको छु, हेर्नुहोस् त।
बुझेँ सर, बुझेँ।
ल केही छ भने भन्नुहोस् है। ल केही छ भने मलाई भन्नुहोस्, सेभ गरेर राख्नुहोस् है। यो अलिकति ठ्याक्कै पहेँलो कलरको एक्ज्याक्टली अलिकति राम्रो देखिया छैन, पछि कलरहरू चेन्ज गरौँला, लेयरहरू चेन्ज गरौँला है। थिकनेस पनि धेरै छ त्यस कारणले हो। ल हेर्नुहोस् त अलिकति राम्रो देखियो। ल ठिक छ, अलि सेभ गरौँ, पछि लेयरमै हालौँ ल। ल आज यति नै गर्छौँ है त।